नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म अप्सरा गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपाको राजनीतिक प्रतिवेदनमा दृष्टिकोण नभए दृष्टिदोष रहेको कांग्रेसको दावी। प्रतिपक्षी शक्तिलाई मित्रको रूपमा हेर्न नेकपालाई आग्रह। सत्य निरूपण तथा मेलमिलाप आयोग तत्काल गठन गर्न सांसद शर्माको माग। संवेदनशील विषयमा हेलचेक्राइ नगर्न सरकारको ध्यानाकर्षण। प्रदेश 3 को राजधानी हेटौँडामै हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको मुख्यमन्त्री पौडेलको भनाई। काठमाडौँमा भने राजधानी नबनाइने। सुनको मूल्यमा दैनिक नयाँ रेकर्ड। बिहिबार सुनको भाउ तोलाको 70,000 पुग्यो। पूर्वी नेपालका ब्राह्मण समुदायका व्यक्तिले पनि नौमती बाजा बजाउन थाले। संस्कृति लोप हुन नदिन नौमतीको संरक्षणमा जोड्दै। जम्मू कश्मीरबारे भारतले चालेको कदमप्रति संयुक्त राष्ट्रसंघको चासो। मानवाधिकारको अवस्थाप्रति चिन्ता। र नेपालमा आयोजना हुने साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले तयार पारेको पार्टीको राजनीतिक प्रतिवेदनमाथि प्रश्न उठाएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले नेकपाले तयार पारेको राजनीतिक प्रतिवेदनमा कांग्रेसलाई हेर्ने दृष्टिकोण मात्रै भेटेको आरोप लगाउनु भएको छ। यो दस्तावेजमा कांग्रेसबारे इमान्दार दृष्टिकोण होइन, बरु दृष्टिदोष प्रस्तुत छ। दृष्टि उप दृष्टिकोण व्यक्त गर्न मिल्छ, तर दृष्टिदोषमाथि केवल दया मात्र प्रस्तुत गर्न मिल्छ भन्दै कांग्रेसले प्रतिपक्षी शक्तिलाई सधैँ मित्रको रूपमा हेर्न नेकपालाई आग्रह गरेको छ। ट्रेड युनियनलाई सरकारले घुमाउरो ढंगले प्रतिबन्धित गर्न लागेको भन्दै कांग्रेसका प्रवक्ता शर्माले त्यसको विरोध गर्ने बताउनुभयो। सत्तारूढ नेकपाका सांसद जनार्दन शर्माले सत्य निरूपण तथा मेलमिलाप आयोग तत्काल गठन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै सांसद शर्माले सत्य तथ्य पत्ता लगाई न्याय निरूपण नगरी शान्ति प्रक्रियाको काम पूरा नहुने भन्दै संवेदनशील विषयलाई हेलचेक्राइ नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले जिम्मेवारीपूर्वक आयोग तत्काल गठन गरी काम अघि बढाउन आग्रह गर्नुभयो। सांसद शर्माले संविधानमाथि नै प्रश्न उठाउने दुष्प्रयास भइरहेको भन्दै त्यो आफूहरूलाई स्वीकार्य नहुने चेतावनी दिनुभयो। त्यसैगरी नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय परिचय पत्र छपाईको ठेक्कामा अनियमितता भएको भन्दै सत्य तथ्य छानबिन गरी सदनलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। संघीय सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कुनै पनि हालतमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी 2019 डिसेम्बर 30 सम्म सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। उहाँले भ्रमण वर्ष 2020 मनाउने कार्यक्रम रहेकाले भ्रमण वर्ष सफलका लागि गौतम बुद्ध विमानस्थल र लुम्बिनी जोडिएको बताउनुभयो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका कामहरू बिहिबार निरीक्षण गर्ने क्रममा मन्त्री भट्टराईले यस्तो भन्नुभएको हो। मन्त्रीको जिम्मेवारी पाएसँगै आफ्नो विमानस्थलको निर्माण कार्य समयमा सम्पन्न गर्नु आफ्ना लागि परीक्षा भएको बताउनुभयो। उहाँले विमानस्थल आयोजनालाई कुनै पनि सरकारी निकायबाट अवरोध आए मान्य नहुने पनि बताउनुभयो। यसैगरी पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बिहिबार प्रेस संगठन नेपालले बुटोलमा आयोजना गरेको भेटघाट कार्यक्रममा मन्त्री भट्टराईले वर्तमान सरकारले चुनावमा गरेका सम्पूर्ण प्रतिबद्धता पूरा गर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संविधानको मर्म अनुसार कानून निर्माणको कामलाई तीव्रता दिएको बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष तिमल्सिनाले संविधानले कुनै पनि नागरिकलाई भेदभाव गर्न नहुने व्यवस्था गरेको उल्लेख गर्दै सबै नागरिक समृद्ध हुने गरी समृद्धिको अभियानलाई अघि बढाउन पनि तीनवटै तहका सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता नागरिकको अधिकारलाई संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै नागरिकको आधारभूत समस्या समाधान गर्दै अघि बढ्न पनि सरकारलाई आग्रह गर्नुभयो।
सांसदहरूले राजनीतिक आस्थाका आधारमा कर्मचारीलाई सरुवा गर्ने प्रावधान नराख्न सरकारलाई आग्रह गरेका छन्। बिहिबार संसदको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले आस्थाको आधारमा सरुवा नगर्न आग्रह गरेका हुन्। सांसदहरूले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा राजनीतिक आस्थाको आधारमा कर्मचारी सरुवा गर्ने प्रावधान राखिएको उल्लेख गर्दै हटाउन माग गरेका हुन्। सहमतिको आधारमा स्थानीय तहको कर्मचारीलाई प्रदेशभित्रको अन्य स्थानीय तहमा सरुवा गर्न सकिने प्रावधान विधेयकमा उल्लेख गरिएको छ। बैठकमा नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कडेलले सहमति शब्दले कांग्रेस, कम्युनिस्ट र मधेसी दल भनेर राजनीतिक आस्थालाई हेरिने भएकाले सो प्रावधान हटाउन सरकारसँग माग गर्नुभयो। नुवाकोटमा प्रहरी र न्यायिक समितिको बोझ हटाउन मेलमिलाप केन्द्र सफल भएको सरकारवालाहरूले बताएका छन्। सामुदायिक मेलमिलाप सम्बन्धी जिल्ला स्तरीय अभिमुखीकरण तालिममा सरकारवालाहरूले सो कुरा बताएका हुन्। कार्यक्रममा जिल्ला समन्वय समितिकी उपप्रमुख अप्सरा थापाले मेलमिलाप केन्द्रले सात सिमानादेखि जटिल किसिमको विवादहरू मिलाउन मेलमिलाप केन्द्रले ठूलो भूमिका खेलेको बताउनुभयो। त्यस्तै जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख तथा प्रहरी परीक्षक कृष्ण पल्ली मगरले प्रहरीले गर्नुपर्ने कामको भारमा मेलमिलाप केन्द्रले कमी ल्याउने सहयोग गरेको बताउनुभयो। उहाँले देवानी मुद्दा नै फौजदारीमा रूपान्तरण हुने भएकाले देवानी प्रकृतिको मुद्दाको समयमै समाधान गर्नुपर्ने बताउनुभयो। प्रहरी परीक्षक मगरले मेलमिलाप केन्द्रलाई प्राकृतिक स्रोतमाथि भएको विवाद मिलाउन समेत पहल गर्न आग्रह गर्नुभयो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो प्रदेशको राजधानी हेटौडामै हुनुपर्ने भन्ने पक्षमा आफू नरहेको बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री पौडेलले प्रदेश 3 को राजधानी काठमाडौँमा भने हुन नदिने अडान पनि राख्नुभयो। उहाँले आफूले 25 वर्षदेखि राजधानी काठमाडौँलाई व्यवस्थित बनाउन चाहेकाले पनि काठमाडौँमा प्रदेश 3 को राजधानी हुन नदिने निर्णयमा आफू पुगेको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पौडेलले प्रदेशको राजधानी हेटौडामै हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको पनि उल्लेख गर्नुभयो। मुख्यमन्त्री पौडेलले काठमाडौँ बाहिरका क्षेत्रको विकास गर्न र काठमाडौँलाई व्यवस्थित बनाउन पनि प्रदेश 3 को राजधानी काठमाडौँमा बनाउन नहुने तर्क गर्नुभयो। ऊर्जा मन्त्री वर्षमान पुनले जुम्लामा विद्युतको वैकल्पिक व्यवस्थाका लागि सरकारले आवश्यक निर्देशन जारी गरिसकेको जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सार्वजनिक महत्वको विषयमा बोल्दै उहाँले जुम्लामा विद्युत आपूर्तिमा आएको समस्याबारे आफूहरूलाई जानकारी प्राप्त भए लगत्तै वैकल्पिक प्रयास सुरु गरिएको उल्लेख गर्नुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणको मर्स्याङदी जलविद्युत केन्द्रमा रहेको 300 केभीए क्षमताको डिजल जेनेरेटर पठाउने गरी आवश्यक निर्देशन र प्रक्रिया अघि बढाएको समेत बताउनुभयो। मन्त्री पुनले 2 वर्षभित्र कर्णालीका सम्पूर्ण जिल्लाहरूलाई राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्ने गरी सरकारले योजना अघि बढाएको पनि उल्लेख गर्नुभयो। नेपाली बजारमा छापावाला सुनको भाव प्रति तोला 70,000 पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 11 अमेरिकी डलर बढेपछि नेपालमा 70,000 रुपियाँ पुगेको हो। यस्तै तेजाबी सुनको मूल्य 69,700 पुगेको छ। मंगलबार प्रति तोला 68,000 रुपियाँमा कारोबार भएको सुनको मूल्यमा बुधबार एक दिनमै 1,500 रुपियाँ बढेको थियो। बिहिबार पनि सुनको मूल्यमा 500 रुपियाँ वृद्धि भएको छ। यो मूल्य अर्को रेकर्ड हो। मंगलबार अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 1459 अमेरिकी डलरमा कारोबार भएको थियो। बुधबार बढेर प्रति औंस 1486 अमेरिकी डलर पुगेको थियो भने बिहिबार त्यो बढेर 1497 डलर 79 सेन्ट पुगेको छ। व्यवसायीका अनुसार न्युयोर्क बजारले 2019 को अन्तसम्म सुन प्रति औंस 1500 डलर पुग्ने प्रक्षेपण गरेको छ। नौमती बाजा ब्राह्मण समुदायले पनि बजाउँछन् भन्दा अनौठो लाग्न सक्छ, तर पूर्वी नेपालमा रहेका ब्राह्मण समुदाय नौमती बाजा बजाउने मात्र होइन, यसको संरक्षणमा समेत जुटेका छन्। आफ्नो पुस्ताको कार्य नयाँ पुस्तालाई सिकाउन पनि बाजा संरक्षणमा जुटेका हुन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ।
नेपाली कंग्रेस यति बेलामा गुट उपगुटले भरिएको छ। नेपाली कंग्रेसभित्र आफ्नै समस्या अल्झिरहँदाखेरि अब 14औं महाधिवेशन नेपाली कंग्रेसको नजिकै रहँदा नेपाली कंग्रेस केन्द्रीय समिति बैठक पनि निरन्तर बसिरहेको छ। अब एक महिनादेखि जारी भएको यो बैठक पछाडि धकेलिएको छ विवादका कारणले गर्दा। नेपाली कंग्रेसको केन्द्रीय बैठक साउन 26 गतेका लागि स्थगित भएको छ।
कांग्रेसभित्र पौडेल पक्षधर नेताहरू पार्टी सभापतिले आफ्नो कार्यकाल लम्ब्याउन लागेको भन्दै संघीय संरचना अनुसार विभागको गठन गरी जारी केन्द्रीय समिति बैठक मार्फत 14औं महाधिवेशनको मिति तोक्नका लागि दबाब दिँदै आएका छन्। उनीहरू जति सक्यो छिटो निर्वाचन मार्फत संघीय संरचना अन्तर्गतका विभागहरू गठन गरी महाधिवेशनको लागि तयार हुनुपर्नेमा जोड दिँदै आएका थिए। तर गत असार 22 गतेदेखि जारी केन्द्रीय समिति बैठकले एक महिनामा पार्टीको नियमावली पारित र संघीय संरचना अनुसार नेपाली कांग्रेसको विभागहरू गठन गर्ने विषयमा सहमति बाहेक अन्य एजेन्डामा प्रवेश गर्न सकेको छैन। बैठक बस्नु अघि संघीय संरचना अनुसार नेपाली कांग्रेसको विभागहरू गठन गर्ने सम्बन्धमा निर्वाचनमा जाने कि पार्टीको विधान अनुसार तदर्थ समिति गठन गर्ने भन्नेमा संस्थापन पक्ष र पौडेल पक्ष दुई धारमा देखिएका थिए। यद्यपि हाल भने पार्टीको संरचनाहरूलाई पुनर्गठन गर्नेमा सहमतिमा पुगेका छन्। सहमति अनुसार संघीय संरचना अनुसार पार्टीको विभागहरू पुनर्गठन गर्नको लागि निर्देशिका तयार गर्न पदाधिकारीसँग छलफल गर्नुपर्ने भएकाले जारी केन्द्रीय समिति बैठक 26 गतेसम्मका लागि सारिएको पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जानकारी दिनुभयो।
महाधिवेशन गर्नभन्दा पहिले पहिले त हाम्रो संरचना अहिले जुन अन्तरिम संरचनालाई पूर्णता दिनु पर्यो नि, अनि न महाधिवेशन हुन्छ। पहिले पूर्णता दिनु पर्यो प्रदेशको, जुन जुन ठाउँमा दुई तीनवटा सभापति छन् उनीहरूलाई कसरी मिलाउने। अहिले भूगोलको पनि परिवर्तन भएको छ, हामी संहितामा गइसकेका छौँ। अहिले हाम्रो संहिताको संरचना त आएको छैन, त्यसैले पार्टीले यसैलाई ध्यान दिएर पुनर्गठन गर्ने कुराहरू भइरहेको छ।
केन्द्रीय समिति बैठकमा विवादित बनेको विषय संघीय संरचना अनुसार पार्टीका विभागहरू पुनर्गठन गर्नेमा सहमति जुटे पनि भातृ संगठनहरूको नेतृत्व कसलाई दिने भन्नेमा आन्तरिक विवाद कायमै रहेको छ, जसका कारण हालसम्म बैठकमा अन्य महत्वपूर्ण एजेन्डामा प्रवेश गर्न सकेको छैन। भातृ संस्था नेपाल विद्यार्थी संघको तदर्थ समिति गठन, तरुण दललाई पूर्णता दिने लगायत विभिन्न भगिनी संगठनहरूलाई पूर्णता दिने सम्बन्धमा छलफल हुन सकेको छैन। कार्य सम्पादन समिति लगायत अन्य विभागहरू बन्न सकेका छैनन्। सहमति जुट्न नसकेको अवस्थामा आगामी महाधिवेशनलाई मध्यनजर गर्दै सभापतिले बहुमतको आधारमा निर्णय गरेर अघि बढ्नुपर्ने पार्टीका वरिष्ठ नेता गोपालमान श्रेष्ठको भनाइ छ।
चुनिएको सभापतिलाई के अरे काम गर्न दिनुपर्छ, हातखुट्टा बाँधेर राख्न पाइँदैन, हुँदैन। र सभापतिले पनि आफूलाई भएको अधिकारलाई प्रयोग गरेर भगिनी सङ्गठन के अरे नेवी सङ्घको गठन गरिहाल्नुपर्छ उहाँले। र यो जुन 2 महिनाभित्र गरिसक्नुपर्ने जुन विभागहरू गठन हो त्यो पनि रोकिन हुँदैन। भएको कार्य सम्पादन भङ्ग भएको छ त्यो कार्य सम्पादन बनाउनुपर्छ र यो अन्तरिम व्यवस्थापनको साथसाथै अरू कामहरू गर्नुपर्छ।
समयमै महाधिवेशन गर्नुपर्ने बताउँदै महाधिवेशनका लागि मिति तय गर्न दबाब दिँदै आएका पौडेल पक्षधर नेताहरू पनि महाधिवेशनका लागि एक वर्ष थप गर्ने सहमतिमा पुगेका छन्। पार्टी नेतृत्वको कमजोरीको कारण निर्वाचनमा हार बेहोर्नु परेको नेताहरूको आरोप छ। पार्टीभित्र मौलाउँदै गरेको गुटगत राजनीतिका कारण पार्टी कमजोर भएको र सशक्त प्रतिपक्षी बन्न समेत नसकेको भन्दै पार्टीलाई सशक्त बनाइनु पर्ने केन्द्रीय सदस्यहरूले बताउँदै आएका छन्। त्यसैले पार्टीभित्रको गुटगत राजनीतिलाई अन्त्य गरी आगामी महाधिवेशन मार्फत नयाँ नेतृत्व छनौट गर्नुपर्ने अधिकांश कांग्रेस नेता कार्यकर्ताहरूले नेतृत्वलाई सुझाव दिएका छन्। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
सांसदहरूले प्रतिनिधि सभाको बैठकमा आफूहरूले उठाएको विषयको सुनवाई नभएको भन्दै गुनासो गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले शून्य र विशेष समयमा बोल्दै सम्बन्धित मन्त्रीबाट सम्बोधन हुन नसकेको भन्दै सम्बन्धित निकायलाई निर्देशन दिन सभामुख कृष्ण बहादुर महराको ध्यान आकर्षण गराएका छन्।
प्रतिनिधि सभाको बिहिबारको शून्य समयमा सांसद सीतादेवी यादवले शान्ति सम्झौता भएको 14 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितहरूले अहिलेसम्म न्याय पाउन नसकेको बताउनुभयो। उहाँले बाढी प्रभावितका लागि सरकारले अविलम्ब राहतको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
शान्ति प्रक्रिया को 14 वर्ष बितिसक्यो, अहिले पनि द्वन्द्व पीडितहरू न्याय र परिपूरण पाएको छैन।
सांसद सुदन किराँतीले देशमा सबैतर्फ व्यतिथिहरू देखा परेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहमा कर्मचारी अभावले बजेट खर्च हुन नसकेको भन्दै तत्काल आवश्यक कर्मचारी पठाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
कर्मचारीको अभावमा जनताको नाममा गएको बजेटहरू आज फ्रिज भएको छ। सभामुख महोदय, काठमाडौँभन्दा 10 गुणा ठुलो एउटा वडा पहाडमा छ, जहाँ यातायात छैन र टेलिफोन सम्पर्क पनि समयमा हुन सक्दैन। जनताले तिरेको करबाट तलब खाने नेपाल सरकारको कर्मचारीलाई देशको कुना कन्नरमा छिटो पठाउनु पर्यो देश र जनताको सेवा गर्न।
त्यस्तै सांसद सुरेश चन्द्र दासले प्रतिनिधि सभा बैठकको शून्य समय र विशेष समयमा उठाएका विषयको जवाफ सम्बन्धित मन्त्रीले दिनका लागि रुलिङ गर्न सभामुख कृष्ण बहादुर महराको ध्यानाकर्षण गराउनुभयो।
सरकारबाट र हाम्रो मन्त्रीज्यूबाट यसको जवाब आउँदैन। यसकारण म सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु कि सभामुख महोदयबाट रुलिङ होस् कि जिरो our र विशेष समयमा उठाएको कुराहरूको जवाब सम्बन्धित मन्त्रीले वा सरकारले दियोस्।
त्यसैगरी सांसद ज्ञान कुमारी छन्त्यालले साउन 18 गते रातिदेखिको वर्षाका कारण मध्य पहाडी लोकमार्गको झण्डै 200 मिटर सडक भत्किएको भन्दै आवागमन सहज बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
सबजनाले राति सुत्न पनि दिएछैनन्, बस्न पनि दिएछैनन्, खान पनि दिएछैनन्। फोन गरेर मलाई असाध्य चाहिँ मासु तितो बनाएको छन् सभामुख महोदय। यो चाहिँ म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु, छिटोभन्दा छिटो बनाओस् भनेर म मध्यपारी लोकमार्गको पनि ध्यानाकर्षण गराउँछु।
शून्य समयमा बोल्ने अन्य सांसदले पनि देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
माउन्टेन प्राइम न्युजमा अन्य समाचार बाँकी नै छन्। पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकवृन्द, सरकार यति बेलामा सार्वजनिक प्रशासनलाई, सरकारी प्रशासन कर्मचारीहरूलाई सुधार्न लागि परेको छ। विशेष गरी कर्मचारी संगठनहरूको दबदबाका कारणले गर्दा अब सरकारले यो कडाई गर्न थालेको हो। संसदको राज्य व्यवस्था समितिमा छलफल पनि भएको छ। यही विषयलाई लिएर, यही विधेयकलाई लिएर अब सार्वजनिक प्रशासनका कर्मचारीहरूलाई कसरी सुधार गर्ने भनेर संसदको राज्य व्यवस्था समितिमा सो विषयमा छलफल भएको हो।
निजामती कर्मचारीलाई अराजक हुन नदिन भन्दै सरकारले कर्मचारी सम्बन्धी कानून थप कडा पार्न लागेको छ। संघ संगठनको नाममा दबावमूलक काम बढी र जनताको काम कम गर्ने परिपाटीको अन्त्यका लागि भन्दै सरकारले निजामती कर्मचारीले सामूहिक राजीनामा दिए स्वीकृत गर्ने गरी कानून ल्याउन लागेको हो। संसदीय समितिमा छलफलमा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 121 मा कर्मचारीले सामूहिक राजीनामा दिए स्वीकृत गर्ने व्यवस्था गरिएको छ। यो प्रावधानमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहमति जुटेको छ।
राजीनामा सामूहिक रूपमा दिएकोले गर्दा उसको स्वीकृति नहुने स्थिति र काममा पनि नआएको हुनाले गर्दा सरकार घेराबन्दीमा परेको स्थिति। त्यस कारणले यो कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ विभिन्न ट्रेड युनियनसँग जोडिएर पनि यो आएको छ, कतिपय पेसागतसँग पनि जोडिएर आएको छ, कहिलेकाहीँ चिकित्सकहरूको आउँछ, कहिलेकाहीँ इन्जिनियरहरूको आउँछ।
तर सरकारले ल्याउन लागेको यस्तो प्रावधानको निजामती कर्मचारीहरूले भने चर्को विरोध गरेका छन्। सरकारले सामूहिक राजीनामा स्वीकृतिको कानून ल्याउँदैमा निजामती कर्मचारीहरू नडराउने भन्दै उनीहरूले सरकारलाई चुनौती दिएका छन्।
र उहाँहरूले जे विधेयक अहिले पास गर्न गइरहनु भएको छ, जो सामूहिक राजीनामाको कुरा गरौँ या ट्रेनिङको कुरा गरौँ, सबै यी प्रजातन्त्र विरोधी कामहरू उहाँ गर्दै हुनुहुन्छ। उहाँहरू आफूलाई प्रजातन्त्रको असल हिमायती भन्न चाहिरहनु भएको छ। फेरि सामूहिक राजीनामा स्वीकृत गरेर स्वास्थ्यकर्मी डाक्टरहरूलाई कहाँ कहाँ मान्छेले राख्छ यो सरकार अथवा अहिलेका दलहरूले? के नेपालभन्दा बाहिरबाट उहाँहरू कर्मचारी लिएर आउने हो? सामूहिक राजीनामाको हत्कण्डा प्रयोग गरेर कर्मचारीले धम्क्याउँछु, तल आउँछु भन्ने यो देशका पोलिटिसियनले सोचेका होलान्। हिजो ज्ञानेन्द्रले कुरो सकेनन्, अहिलेका राजनीतिज्ञले कुरो नसोची हुन्छ।
अत्यावश्यक सेवाका कर्मचारीले सेवा बन्द गरे उनीहरूलाई कारवाहीका लागि अत्यावश्यक सेवा सञ्चालन ऐन 2013 पर्याप्त भएको हुनाले संघीय निजामती ऐनमा यो प्रावधानको आवश्यकता नभएको कर्मचारीहरूको भनाइ छ। मन्त्रालयका केही सीमित उच्च प्रशासकहरूको कुरामा लागेर मन्त्रालयले ल्याएको सामूहिक राजीनामा स्वीकृतिको प्रावधान आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकालको भनाइ छ।
राज्य व्यवस्था समितिको सांसदहरू तपाईहरुले नबिर्सिनु होला। जनताले तपाईहरुलाई विश्वास गरेर भरोसा गरेर राम्रो काम गर्नुहुन्छ भनेर पठाउनु भएको छ। राम्रो काम गर्ने नाममा, राम्रो सङ्घीय ऐन बनाउने नाममा ऊँट जस्तो नबनाइयोस्। ऊँट जस्तो सम्मान पनि बनाए हुन्थ्यो, तर मरेको ऊँट जस्तो चाहिँ ऐन नबनियोस् भन्नेतर्फ आधिकारिक ट्रेड युनियनले तपाईहरुलाई खबरदारी गरिरहन्छ। ट्रेड युनियनलाई अपमान गर्ने, यसको मूल्यलाई घटाउने र यसको सम्मानमाथि आँच आउने खालको क्रियाकलाप हुँदा ट्रेड युनियन फेरि पनि राजनीति शब्दै पनि जोड्न चाहन्छु, दही जमाएर हातमा बस्नेवाला छैन, यसका विरुद्धमा उत्रिन्छ।
गएको माघमा संसदमा दर्ता भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। तर सरकारले विधेयक बनाउँदा कर्मचारी ट्रेड युनियनहरूसँग छलफल नगरेको भन्दै आधिकारिक ट्रेड युनियन लगायत अन्य ट्रेड युनियनहरूले आपत्ति जनाउँदै आएका छन्। क्यामेरामा श्याम चौधरीका साथमा सीता शर्मा, काठमाडौँ।
सरकारले नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउनको लागि तयारी तीव्र पारेको छ। अहिलेसम्म 100 भन्दा बढी गन्तव्य तय गरिसकेको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रचार समेत गरिएको छ। भ्रमण वर्ष 2020 लाई 20 लाख पर्यटक नेपाल भित्र्याउने सरकारको योजना कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ।
सरकारले गत वर्षको बजेट भाषणमा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य सहित 2020मा नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरेको थियो। यसका लागि नेपाल पर्यटन बोर्डले नेपाली डायस्पोरा तथा गैर आवासीय नेपाली संघ NRNA सँग सहकार्य गरेर अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेको तथा राष्ट्रिय स्तरमा पनि पर्यटन प्रवर्धनको काम भइरहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। मुलुकको कुनै विशेष ठाउँलाई मात्र प्राथमिकता नदिई सबै क्षेत्रमा पर्यटक पुर्याउने बोर्डको योजना छ। बाह्य मुलुकबाट आउने पर्यटकलाई गुणस्तरीय सेवा प्रवाह गर्नको लागि यस क्षेत्रमा संलग्न 10,000लाई तालिम दिएको छ भने अहिले 10,000 भन्दा बढीलाई तालिम दिइरहेको छ। गुणस्तरीय सेवा र पर्यटन प्रवर्धनको लागि हाल जनचेतना र प्रचार प्रसारको काम भइरहेको बोर्डले जनाएको छ।
भ्रमण वर्षको अहिले अब मुख्य स्रोत बजारहरूमा प्रचार प्रसारका कामहरू थुप्रै भइरहेछन्। हामीले धेरै जहाँबाट धेरै पर्यटकहरू आउनुहुन्छ र जहाँबाट धेरै टुर अपरेटरले पर्यटक पठाउँछन् त्यस्ता विभिन्न फोरमहरूमा नेपालको प्रचार प्रसारका कामहरू अगाडि बढाइरहेछौँ। अहिले मुख्य मुख्य यस्ता स्रोत बजारहरूमा यसको प्री लन्चिङका कामहरू पनि सम्पन्न भए। एकातिर B2B business प्लेटफर्महरू क्रिएट गरेर नेपालको प्राइभेट सेक्टरलाई बाहिरको ट्रेड कम्युनिटीसँग लिङ्क गर्ने कामहरू गरिरहेछौँ भने अर्कोतिर कन्ज्युमर फोकस पब्लिसिटीका कामहरू धेरै भइरहेछन्।
केही समय अघि पर्यटन मन्त्रीको अभाव रहेकोमा अब नयाँ पर्यटन मन्त्री आएसँगै काममा थप सहज भएको छ। पर्यटन मन्त्रीको अभाव रहेको समयमा पनि कामलाई भने निरन्तरता दिइरहेको बोर्डको दावी छ।
अब हामीले त गति दिइरहेको छौँ र एउटा के हुन्छ भने अब मन्त्रालयको हेड गरिराख्नु भएको मन्त्रीज्यू हुँदाखेरि उहाँहरूले पर्यटन क्षेत्रमै भन्दा पनि पर्यटन क्षेत्रसँग अलिकति सरोकार राख्ने अरू निकाय छन् नि, जस्तो वन मन्त्रालयसँग सम्बन्धित कुरा, गृह मन्त्रालयसँग सम्बन्धित कुरा, होइन, यो भौतिक पूर्वाधार सम्बन्धित कुरा, यी विभिन्न मेजर मन्त्रालय र निकायहरूबिच समन्वय गरिदिने काममा चाहिँ अलिकति अभाव खड्केको थियो।
लामो समयदेखि नेपाल पर्यटकीय गन्तव्य हो र यहाँ हिमाल तथा साहसिक कार्य मात्र हुन्छ भन्ने छवि रहेकोले यसलाई तोड्ने पर्यटन बोर्डको योजना छ। विशेष गरी यस भ्रमण वर्षमा नेपालमा भएको कला, संस्कृति, चाडपर्व आदिलाई प्राथमिकतामा राखिनेछ। भ्रमण वर्षमा विशेष गरी छिमेकी मुलुक भारत र चीनबाट बढी पर्यटक आउने सम्भावना रहे पनि America, Japan, Vietnam, Cambodia, Myanmar, Poland, Hungary लगायतका देश प्राथमिकतामा रहेका छन्। नेपाल सुरक्षित गन्तव्यको मुलुकको नाममा परिचित रहेकोले सुरक्षाको बारेमा खासै चुनौती नआउने बोर्डको धारणा छ।
तर पर्यटकको सुरक्षा व्यवस्थाको लागि अन्तर्राष्ट्रिय मान्यता अनुसार मुख्य गन्तव्यहरूमा पर्यटक प्रहरी राख्ने तयारी भएको छ। तर पर्यटन प्रवर्धनका लागि विशेष गरी यातायात र बाटोलाई प्राथमिकता दिनुपर्ने बोर्डले जनाएको छ। क्यामेरामा गोविन्द गिरीको साथमा प्रमिला भण्डारी, काठमाडौँ।
माउन्टेन प्राइम न्युजमा अन्य समाचार बाँकी नै छन्। पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकवृन्द, नेपालको आफ्नै मौलिक संस्कृति र परम्परा रहेका छन्, जसले गर्दा अन्तर्राष्ट्रिय समुदायमा नेपालको यो चिनारी बन्ने गरेको छ। यस्तै नेपालका आफ्नै मौलिक संस्कृतिका बाजाहरू पनि छन्। नौमती बाजा यसमध्येमा एक हो। अब यसको संरक्षण गर्नुपर्छ, लोप हुन दिनु हुँदैन भनेर पूर्वी नेपालका ब्राह्मण समुदाय यसको संरक्षणमा जुटेका छन्।
इलाम सदरमुकाम स्थित गौतम बुद्ध सभागृहमा नौमतीको धुन घन्किँदा रमाइलो मानेर हेर्ने अनि यसमा रमाउनेहरू धेरै थिए। हुस्सु र वर्षाबीच भए पनि घन्किएको यो धुनले धेरैको ध्यानाकर्षण गराएको थियो। सधैँजसो अरू समुदायले बजाउँदै आएको नौमती र पञ्चेबाजा धुन बजाउनेहरूभन्दा फरक समुदायका सदस्यले यी बाजामा सुरताल मिलाएकाले पनि धेरैलाई नौलो लागेको थियो। कुनै जाति विशेषले मात्र यी बाजा र संस्कृति संरक्षण गर्नुपर्छ भन्ने मान्यताका कारण लोप हुने अवस्थामा पुगेको नौमती र पञ्चेबाजा संरक्षणका लागि अहिले विभिन्न समूहहरू सक्रिय छन्। नौमती, पञ्चेबाजा र यसको संस्कृति जोगाउने उद्देश्यले झापाको एक्टिभ 9 समूहले इलाममा यी बाजाहरू घन्काएका छन्। दलित जातिले मात्र बजाइने बाजाका रूपमा लिइने नौमती र पञ्चेबाजा संरक्षणका लागि जातीयता नहेरी संरक्षणमा लागि हो। नयाँ पुस्तामा संस्कृति हस्तान्तरण र उनीहरूलाई रोजगारीको अवसर समेत सिर्जना गर्नु नै यसको मुख्य उद्देश्य रहेको छ।
हामीले चाहिँ एक त हाम्रो यो जस्तो लोप हुन लागेको बाजालाई जस्तो सबैको सामुमा ब्राह्मणहरूले पनि बजाएर उत्थान गरेको कुरा जानकारी गराउँछौँ होइन। अर्को कुरा हामी रोजगारीको लागि यो सिकाएर केही हदसम्म भए पनि केही मान्छेलाई भए पनि रोजगारको व्यवस्था गर्छौँ। उहाँहरूलाई तालिम दिलाएर सरकारबाट पनि केही आश गरेर हामीले पनि केही लगानी गरेर प्रशिक्षण दिन्छौँ र प्रशिक्षण कार्यक्रम चलाएर उत्पादन गरेर कुनै पनि माग अनुसार हामी पुरा गर्छौँ।
नरसिंह बजाउनेदेखि सनाई फुक्ने र ट्यामको दमहा ठोक्ने सबै ब्राह्मण क्षेत्री छन्। नौमती बाजा सबैको साझा भन्ने नाराका साथ बाजाको संरक्षणमा लागेको समूहका सचिव भानु खनालको भनाइ छ।
हाम्रो यो एक्टिभ 9 समूहद्वारा सञ्चालित नौमती बाजा संरक्षण गर्ने अभियान हो। नौमती बाजा हामी सबैको साझा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै हामीले यो अभियानलाई अगाडि बढाएका छौँ र यसमा हामीले सर्वप्रथम त नौमती बाजाप्रतिको सोचलाई सकारात्मक सोचको विकास गराउने, युवा पुस्तालाई यो नौमती बाजासँगमा रुचि विकास गराउने जस्ता विभिन्न गतिविधिहरू हामीले सञ्चालन गर्दै आएका छौँ।
यो समूहले यसलाई पेसाकै रूपमा लगेर विवाह उत्सवहरूमा नौमतीलाई प्राथमिकतामा राखेर जगेर्ना गर्ने योजना बनाएको छ। आम्दानीको 10% सामाजिक कार्यमा लगाउँदै आएको समूहले नौमती बाजाको संरक्षणका लागि कलेज नै सञ्चालन गर्ने सोच बनाएको छ। इलामबाट टिका खतिवडाको रिपोर्ट।
माउन्टेन प्राइम न्युजमा अन्य समाचारहरू बाँकी नै छन्। बाँकी समाचारका लागि स्टुडियो एकतर्फ जोड्दैछौँ। यसअगाडि सानो विश्राम।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप सब ठिकठाक।
नेपाल बैंकर्स संघले सरकारले कर्जाको संरक्षण गर्ने कार्यविधि तय नगरेकाले वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई कर्जा प्रवाह गर्न समस्या भइरहेको स्पष्ट पारेको छ।
बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा संघका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले 5.5 वर्षसम्म सरकारले कर्जा सुरक्षण हुने गरी कार्यविधि तय नगरेकै कारण वैदेशिक रोजगारबाट फर्किएका नागरिकलाई सहुलियत दरमा कर्जा प्रवाह गर्न समस्या भइरहेको प्रस्ट्याउनु भएको हो।
हामी ब्याङ्कहरू कर्जा दिन बसेकै छौँ, हामीले नाइ भन्नुपर्ने आवश्यकता देख्दिनँ, किनभने कर्जाको सुरक्षा हुन्छ। एउटै मात्रै हामीलाई समस्या के छ, उहाँहरू दुईजना हिँड्नु हो। यो कार्यविधिमा सायद तपाईँको आजको छलफलबाट त्यो एउटा लेखिदिनु होला। हामी ब्याङ्कहरूलाई चाहिँ के गाह्रो छ भने कर्जाको सुरक्षण हुन्छ, कर्जाको हामी अब किस्तागत रूपमा त्यसलाई रिपेमेन्ट गराउनु पर्ने हुन्छ, ब्याज अथवा सामा बिस्तारी 2 महिना 4 महिना 6 महिना 1 वर्षसम्म पनि कर्जा चाहिँ नियमित भएन भने हामीले राष्ट्र ब्याङ्कको प्रावधान अनुसार त्यसलाई सडन नोक्सानीमा व्यवस्था गर्नुपर्छ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले भने कर्जा सुरक्षाको जिम्मा सरकारले लिने भन्दै वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कर्जा प्रवाहमा ढिलाइ नगरिदिन बैंकहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारले वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको ज्ञान, अनुभव र सिपलाई सदुपयोग गरेर मुलुकलाई समृद्ध बनाउने नीति लिएको पनि उल्लेख गर्नुभयो।
सञ्चालित नगरेसम्म स्वाभाविक यो राष्ट्रिय लक्ष्य हासिल गर्न सक्दैनौँ भन्ने ठम्मै सरकारको सँगसँगै जो नेपाली युवाहरू विदेश गएर जो रोजगारमा संलग्न भइरहँदा स्वाभाविक त्यहाँ आर्जन गरेका अनुभव, ज्ञान, सिपहरूलाई उनीहरू स्वदेश फर्कँदा अब रेमिटेन्सको मात्रै कुरा होइन, उनीहरूले एउटा नलेज पनि, एउटा ज्ञान सिप पनि लिएर आएका युवाहरूलाई त्यो पनि एउटा राष्ट्र निर्माणको विकास र समृद्धिको जुन राष्ट्रिय लक्ष्य हासिल गर्ने यो अभियानमा ती युवाहरूको त्यो क्षमतालाई सदुपयोग गर्नु त्यो राज्यको कर्तव्य पनि हो, देशको आवश्यकता पनि हो।
कार्यक्रममा वैदेशिक रोजगारबाट फर्केकाहरूले बैंकहरूले सहुलियत दरमा कर्जा दिन ढिलाइ गरिरहेको भन्दै असन्तुष्टि जनाएका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जम्मू कश्मीर राज्यबारे भारत सरकारले चालेको पछिल्लो कदमप्रति संयुक्त राष्ट्रसंघले आफ्नो चासो व्यक्त गरेको छ। राष्ट्रसंघका प्रवक्ताले एक भिडियो सन्देश जारी गर्दै भारत नियन्त्रित कश्मीरमा मानव अधिकारको अवस्थाप्रति चिन्ता प्रकट गरेको हो। संचार सेवा बन्द गरिएको, राजनीतिक दलका नेतालाई पक्राउ गरिएको, राजनीतिक भेलामाथि निषेध गरिएको जस्ता विषयप्रति राष्ट्रसंघले ध्यानाकर्षण भएको जनाएको हो। भारतको केन्द्र सरकारले कश्मीरमा पछिल्लो कदम चाल्नु पूर्व गत आइतबारदेखि नै स्थानीय नेताहरू नजरबन्दमा राख्नका साथै फोन र इन्टरनेट सेवा समेत बन्द गरिदिएको छ। सुरक्षाका लागि सबैभन्दा ठूलो संख्या सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रसंघका प्रवक्ताले कश्मीरको मानव अधिकारको अवस्थाबारे जुलाई 8, 2019मा सार्वजनिक गरेको प्रतिवेदनमा संचारमाथिको नियन्त्रण, राजनीतिक दलका नेतामाथि धरपकड, गैर न्यायिक हत्या लगायतका विषयमा स्मरण गराउँदै पछिल्लो अवस्थालाई नजिकबाट नियालिरहेको प्रश्न गरेको छ। जम्मू कश्मीरमा जनताको लोकतान्त्रिक अधिकारमाथि नियन्त्रण गरिएको र यो गम्भीर प्रकृतिको भएको राष्ट्रसंघले जनाएको छ। भारतीय संविधानको धारा 370 अन्तर्गत विशेष राज्यको दर्जा पाएको जम्मू कश्मीरको उक्त व्यवस्था हटाउँदै राज्यलाई नै विभाजन गरेर लद्दाखलाई अलग बनाइएको छ। साथै संविधानको धारा 35 पनि समाप्त गरिएको छ। उता पाकिस्तानले भारतसँगको कूटनीतिक सम्बन्ध तोड्ने चेतावनी दिँदै आफ्नो देशको राजदूतलाई स्वदेश फर्कन र भारतका राजदूतलाई पनि इस्लामाबाद छाड्न आदेश दिइसकेको छ। अब पालो खेल समाचारको। नेपालमा आयोजना हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने भएको छ। बंगलादेशको ढाकामा साफले बिहिबार सार्वजनिक गरेको ड्रमा नेपालले पहिलो प्रतिद्वन्द्वी पाकिस्तान पाएको हो। समूह एमा रहेको नेपालले पाकिस्तानसँग असोज 3 गते खेल्नेछ। साबिकको विजेता समेत रहेको नेपालको समूहमा भुटान, मालदिप्स र पाकिस्तान रहेका छन्। यसै नेपालले दोस्रो खेलमा मालदिप्ससँग असोज 5 गते खेल्नेछ। यस्तै अन्तिम खेल भुटानसँग असोज 7 गते खेल्नेछ। समूह बीमा भारत, श्रीलङ्का र बंगलादेश रहेका छन्। दुई समूहको शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल खेल असोज 12 गते हुनेछ। पाकिस्तान र श्रीलङ्काले पहिलो पटक प्रतियोगितामा सहभागिता जनाएका हुन्। सशस्त्र प्रहरी बलको मैदान हलचोकमा आयोजना हुने प्रतियोगिताका लागि नेपाली टिमले तयारी सुरु गरिसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपाको राजनीतिक प्रतिवेदनमा दृष्टिकोण नभई दृष्टिदोष रहेको कांग्रेसको दावी। प्रतिपक्षी शक्तिलाई मित्रको रूपमा हेर्न नेकपालाई आग्रह। सत्य निरूपण तथा मेलमिलाप आयोग तत्काल गठन गर्न सांसद शर्माको माग। संवेदनशील विषयमा हेलचेक्राइ नगर्न सरकारको ध्यानाकर्षण। प्रदेश 3 को राजधानी हेटौडामै हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको मुख्यमन्त्री पौडेलको भनाई। काठमाडौँमा भने राजधानी नबनाइने। सुनको मूल्यमा दैनिक नयाँ रेकर्ड। बिहिबार सुनको भाव तोलाको 70,000 पुग्यो। पूर्वी नेपालका ब्राह्मण समुदायका व्यक्तिले पनि नौमती बाजा बजाउन थाले। संस्कृति लोप हुन नदिन नौमतीको संरक्षणमा जुट्दै। जम्मू कश्मीरबारे भारतले चालेको कदमप्रति संयुक्त राष्ट्रसंघको चासो। मानवाधिकारको अवस्थाप्रति चिन्ता। र नेपालमा आयोजना हुने साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने। माउन्टेन प्राइम न्युज जारी छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।